आदरणीय दर्शकवृन्दहरू, आज हामी तपाईलाई अशोक दर्जीका बारेमा केही उनका भित्री कुराहरू खोतल्दैछौँ। यसका लागि हामीलाई तपाईले समय दिनुपर्ने हुन्छ र केही समय हामीलाई दिनुहोस्, सुन्नुहोस् अशोक दर्जीका बारेमा भित्री कुराहरू के के खुलेका छन्। झापाका 9 वर्षीय बालक अशोक दर्जी रातारात हिट भएका छन्। यति बेला उनी सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। उनको गायकीले युट्युबमा सनसनी मचाइरहेको छ। युट्युबमा आफ्ना गीत भाइरल भएपछि चर्चामा आएका अशोकको स्वरमा गायक टङ्क बुढाथोकीले समेत गीत रेकर्ड गराइसकेका छन्। मन ठुलो कि धन शीर्षकको उक्त गीतमा अशोकको गायन कला थप निखारिएको छ। युट्युबमा चर्चा भएसँगै अशोकको स्वरमा गीत रेकर्ड गराउनेहरूको होडबाजी मात्र चलेको छैन। उनको अनुहार देखाएर आफ्ना युट्युब च्यानलको प्रमोसन गर्नेहरूको ताती नै लाग्यो। आफूलाई निर्धक्क प्रस्तुत गर्ने यी बालगायकका युट्युबमा अपलोड गरिएका अधिकांश भिडियो ट्रेन्डिङमा परेका छन्। गायक टङ्क बुढाथोकीकै नाममा रहेको युट्युब च्यानलमा हालिएको चर्चित अशोक दर्जीको पहिलो गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन गत बुधबार सार्वजनिक गरियो। युट्युबमा भाइरल भएसँगै अशोकको भिडियो बनाउँदै पोस्ट गर्नेहरूको सङ्ख्या बढ्दो छ। नामै नसुनिएका च्यानलहरूले समेत अशोकलाई आफ्ना दर्शक बढाउने माध्यम बनाएका छन्। अशोक सामान्य परिवारमा जन्मिएका हुन्। युट्युबमा हिट भएकै कारण युट्युब च्यानलहरूको ध्यान उनीमाथि केन्द्रित भएको हो। दर्जीलाई प्रयोग गर्दै आफ्नो च्यानललाई हिट बनाउनेहरू यति बेला उनको भिडियो खिच्न तानातान गरिरहेका छन्। बालगायक अशोक गायक हेमन्त राणाको सुन साइली, बालगायक प्रेम परियारको मर्ने कसैलाई रहर हुँदैन, यी आँखामा तिमी छेउ जस्ता गीतका कारण बढी रुचाइएका हुन्। गीत गाउँदा शब्दको उच्चारणमा केही कन्फ्युज देखिने अशोकको शैली भने रोचक छ। विपन्न परिवारमा जन्मिएका अशोकले भविष्यमा सफल गायक बन्ने लक्ष्य लिएका छन्। बुबा विष्णु र आमा ललिताका एकमात्र छोरा अशोक झापाको दमकस्थित बेलडाङ्गी शरणार्थी शिविरमा गीत गाएर आफ्नो अनि परिवारका लागि दाल भात जुटाउँछन्। केही महिना अघिसम्म झापाका केही सहरमा सीमित उनको प्रतिभाले यति बेला देशमा मात्र नभएर विदेशमा रहेका नेपालीहरूको समेत मन जितिरहेको छ। 2 कक्षासम्म मात्र अध्ययन गरेका अशोकले आर्थिक अवस्थाकै कारण स्कुल जान छाडे, तर अहिले धेरैले सहयोग गर्ने बाचा गरेकाले पुनः स्कुलमा भर्ना हुने र सङ्गीतसँगै अध्ययनलाई पनि अघि बढाउने अशोक बताउँछन्। उनका बुबा आमा अरूको घरमा काम गर्छन्। जस्तो सुकै गीत पनि सहज तरिकाले गाउन सक्नु उनको खुबी हो। अन्य समय कुनै न कुनै क्रियाकलापमा गरेर केटाकेटीपन देखाउने दर्जी जब गीत गाउन थाल्छन् तब दत्त चित्त भएर गाउनमै मस्त हुन्छन् अनि एकपछि अर्को गीत सुनाएर दर्शक श्रोताको मन जित्न सफल हुन्छन्। उर्लाबारी फोकस टिभीले उनको प्रतिभा उजागर गर्ने उद्देश्यले एकल साङ्गीतिक कार्यक्रम समेत प्रस्तुत गरेको थियो। उर्लाबारी क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई भेला पारेर सञ्चालन गरिएको उक्त कार्यक्रममा उनको प्रशंसा मात्र भएन, उनी भविष्यमा चर्चित गायक बन्न सक्ने भविष्यवाणी समेत गरियो। उक्त अवसरमा उनलाई धेरैले सहयोग गर्ने घोषणा समेत गरे।